यता हेर, यता हेर, हेर, हेर। फोटो खिचेको पैसा माग्दैन यिनीहरूले आखिरी। ए यता हेर।
पुरै झगडा गर्दैछन् बाँदर। Hello guys, welcome to my new vlog. तपाईँहरूको हालखबर के छ? म चाहिँ एकदम सन्चै छु। आज चाहिँ म रामधुनी आएको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ठ्याक्कै गेटमै चाहिँ दिदीले यहाँ बाँदरलाई सुन्तला दिन लिएर आउनुभएको रहेछ। यहाँ पुरै झगडा गर्दैछन् बाँदर।
आइसक्यो।
त्यो बाँदरलाई दिन ल्याउनु भएको दिदी ठ्याक्कै गेटमै। मलाई पनि डर लागिसक्यो यार, यतै आएर टोक्छ कि जस्तो लाग्नु भइसक्यो। बाँदरै बाँदर छ, केही निकाल भने कहाँबाट आइपुग्छ नि, सुल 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 आइपुग्छन्। यतातिर यो पिच रोड छ। पिच रोडबाट ठ्याक्कै यहाँ आयो, अगाडि आइपुग्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको छ इन्टेरियर मन्दिरको ठ्याक्कै गेटको। गाइस अनि भित्रपट्टिको इन्टेरियर यस्तो खालको छ। भित्र छिर्ने गेट बाँदरै बाँदर भएकोले अलिकति थोरै यताबाट यो छिर्छ, यताबाट खिच्दाखेरि दाहिनेपट्टि यस्तो खालको इन्टेरियर छ होइन। अनि देब्रेपट्टि भनेको यस्तो खालको इन्टेरियर छ। यता अगाडिपट्टि हेर्दै जाउँ। यहाँ माथि मन्दिर चाहिँ राम्रै राम्रै खालको मन्दिर छन्, तर अब त्यति साह्रो भिडभाड चाहिँ देखिँदैन मन्दिरमा। यतापट्टि पुरै रुख बिरुवै रुख बिरुवा छन्। यो चाहिँ रुख लगभग मरिसक्यो अरे अहिले। यतापट्टि दामी ग्राउन्ड छ, त्यहाँ चाहिँ महाराजजी बस्नुहुँदो रहेछ एकजना, उहाँको एउटा कुटी छ रहेछ। यतापट्टि बाँदरलाई खानेकुरा चामल दिनुभएको छ, बाँदर खान आएको छ नि जुम्म। यहाँ बाँदर पनि दुई प्रकारका छन्, त्यो अर्कै प्रकारको छ, यो अर्कै प्रकारको रहेछ बाँदर। फेरि डर डर लागिरहेछ यार बाँदरको वरिपरिबाट हिँड्दाखेरि नि, आएर टक्क टोक्थ्यो भने। यहाँबाट अगाडि जाँदाखेरि सबै इँटाको टाली लगाएको ठाउँ छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो शिला के हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन होइन। शिला चाहिँ एउटा वरिपरि घेरेर राखेको, यहाँ एउटा झन्डा राखिएको रहेछ। त्यहाँ चाहिँ वनखण्डी बाबाको मन्दिर रहेछ यहाँभित्र। उता पछाडिपट्टि वनखण्डी बाबा बस्नुहुन्छ होला सायद। यतापट्टि पनि यो घर रहेछ, तर अहिले त्यति मान्छे हुनुहुन्न जस्तो देखिन्छ हेर्दाखेरि, के हुन्छ त्यो चाहिँ थाहा छैन। यतापट्टि पनि एउटा मन्दिर छ, यहाँ के को मन्दिर हो, यो चाहिँ हनुमानको मन्दिर रहेछ, हनुमान। पछाडिपट्टि पनि एउटा शिला राखिएको छ, चारवटा शिला, के को हो यो चाहिँ मलाई पनि थाहा छैन है। यहाँ देख्न सक्नुहुन्छ मन्दिर पुरै। यहाँभित्र चाहिँ यो धुनी हो, मेन धुनी। यहाँभित्र चाहिँ फोटो भिडियो खिच्न पाइँदैन रहेछ, त्यही भएर तपाईँहरूलाई म बाहिर बाहिरबाट देखाउँदैछु। यो मन्दिर हो, यो वरिपरिको जुन चाहिँ छ यो माथि देख्न सक्नुहुन्छ मन्दिरको इन्टेरियर कस्तो छ भनेर। ठ्याक्कै मन्दिरको यतापट्टि छेउमा यहाँ पोखरी छ। यो बर्खामा चाहिँ धेरै माथि आएको हुन्छ, अहिले चाहिँ त्यति धेरै छैन, अझै सुक्ने क्रम हुन्छ लगभग। अझै अलिक पछि पछि त यो वैशाखतिर त यो लगभग अलिअलि मात्र पानी भइरहेको हुन्छ यहाँ। अनि यहाँ भनेको श्रीरामको मन्दिर छ। अब यहाँ बाँदरै बाँदर छन् होइन, देख्न सक्नुहुन्छ यतातिर परेवा बाँदर इत्यादि छन्। यो चाहिँ गुठीको कार्यालय रहेछ, गुठी संस्थान प्रधान कार्यालय त्रिपुरेश्वर काठमाडौँ, स्थापित 2021 सालमा रामधुनी मठ गुठी तैनाथी रामधुनी 4 सुनसरी लेखिरहेको छ। जुन चाहिँ यो पोखरीको यतापट्टि यहाँ छेउमा एउटा मन्दिर छ, एक एकको मन्दिर हो, अगाडि गएर हेरौँ। देख्न सक्नुहुन्छ र चाहिँ अष्टचिरञ्जीवीको मन्दिर रहेछ, तर अहिले यो मन्दिर पुरै लगभग अहिले बन्द छ, पुजारी नहुनु भएको कारणले होला। उताबाट देख्न सकिन्छ, लगभग फोटो देख्न सकिन्छ जस्तो लागिरहेछ मलाई। यहाँबाट गएर हेरौँ, तपाईँहरूलाई देखाउँछु अलिकति थोरै अष्टचिरञ्जीवी भगवानको देख्न सक्नुहुन्छ। मैले थोरै तपाईँहरूलाई जुम गरेर देखाउने कोसिस गरेँ। यहाँबाट अहिले चाहिँ बन्द छ यो मन्दिर चाहिँ। ठ्याक्कै अष्टचिरञ्जीवी मन्दिरको यतापट्टि छेउमा एउटा यहाँ यस्तो खालको यन्त्र बनाएर वरिपरि कछुवा राखेर गरेको छ। यहाँ मान्छे पानी हालेको थियो होला पहिले, अहिले चाहिँ परेवाहरू बस्ने यताउति गर्ने भएको कारणले लास्टै गनाइरहेछ यो। यहाँ देख्न सक्नुहुन्छ यहाँ फोहोर फोहोर छ कि मुनि यस्तो खालको छ, त्यसबाट लास्टै गनाइरहेछ। यो चाहिँ यस्तो खालको छ है, देख्न सक्नुहुन्छ। यतापट्टि ठ्याक्कै टोयलेट राखिएको छ, महिला वा पुरुष शौचालय। यहाँ परतिरपट्टि ओशो ध्यान केन्द्र छ। यहाँ पनि नयाँ एउटा भवन बन्दै रहेछ। यो के का लागि बनेको हो भन्ने कुरा चाहिँ थाहा छैन। यहाँ अहिले लगभग बन्न रोकिएको छ जस्तो लागिरहेछ। तलतिरपट्टि चाहिँ पुरै बनिसकेको छ, झ्यालहरू राखिसकेको रहेछ सबै। माथिपट्टि जस्ता लाउनलाई यताउति गर्नलाई बाँदरले सबै माथितिरको यहाँ देख्न सकिन्छ भत्काइराखेको रहेछ अलिअलि जुन चाहिँ लागेको फलामहरू पनि। यता पछाडिपट्टि चाहिँ कार्यक्रम गर्ने स्थलहरू छ। यतापट्टि यहाँ बनाइदिएको छ सानो सानो टहराहरू। अनि हामी पनि कार्यक्रमै गर्न आएको थियौँ। हाम्रो कार्यक्रम चाहिँ यतापट्टि छ। गेटबाट छिर्दा देब्रेपट्टिको साइडमा यसरी कार्यक्रम गर्नेहरू सानो सानो स्थल राखिएको छ। सानो होटेल, चिया सिया पाउने होइन, खाजासाजा पाउने यस्तो खालको ठाउँ छ। यस्तो खालको भवन छ, पानीहरू पनि पाउँछ यहाँ वरिपरि यस्तो खालको ठाउँ छ, आनन्दको ठाउँ छ। तर यहाँ गाई र बाँदरले चाहिँ लास्टै दुःख दिँदो रहेछ गाइस। हाम्रो चाहिँ यहाँ लगभग व्रतबन्ध थियो, सकिन सकिन लागेको छ।
ए यता हेर, यता हेर, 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 फोटो खिचेको पैसा माग्दैन यिनीहरूले आखिरी। ए यता हेर, लु खा भनेर उसलाई अराउँदैछ। ल आउनु है, आउनु फोटो खिच्नु, यो हो त खाइदा त।
त्यही त, मान्छेको त सधैँ खिचिहाल्छ, बाँदरको पो खिचेको छैन।
हो लु लु आऊ यता हेर्न, यता हेर त, यता यता हेर न, यता यता हेर, यता यता यता, ए यता हेर, यता। हो भिडियो कहाँ छ हौ भिडियो? लु खाओ खाओ।
हेलो गाइस, हामी चाहिँ अब रामधुनीबाट जान लागेका छौँ। तपाईँहरूलाई अगाडिको भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। फेरि नयाँ भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि bye bye, see you guys. हुस्सेको प्रभाव देख्न सक्नुहुन्छ, यहीँ पनि देखिँदैन, त्यस्तो खालको छ। यस्तो बेलामा चाहिँ बढी एक्सिडेन्ट हुने चान्स धेरै रहन्छ। यस्तो छ यो हुस्से पुरै डुम्मै छ।